डिप्रोस लघुवित्त।
तपाईँ पढ्नु जान्नुहुन्न?
अनपढ मान्छे हजुर। त्यो बेला हामीले पढ्नु सक्दैन, गाई गोरु चराएको मान्छे हो।
ठिक छ। नेपाल ग्रामीण विकास ब्याङ्कबाट लिनु भएको रहेछ तपाईँले है। अनि यहाँ धेरै अब स्टेट ब्याङ्कको स्टेटमेन्टहरू पनि यहाँनिर रहेछ।
हजुर।
यो पक्रिनु एकचोटि तपाईँले है। अब यो अरू अरू भनेको चाहिँ डिप्रोस भन्ने लघुवित्तबाट पनि लिनु भएको रहेछ।
डिप्रोस, यो दुइटै डिप्रोस हो।
घर
तल्चा लगाइदिने घरमा साउले त्यस्तो धम्की दिएछ।
धम्की दिन्छ, गाली गलौज गर्छन्।
हजुर। गाली गलौज पनि गर्छ, त्यो धम्की पनि दिन्छ।
तपाईँको नाम चाहिँ के?
हाम्रो नाम हजुर पल्टु मुखिया हो।
पल्टु मुखिया।
हजुर।
तपाईँको समस्या के हो भन्नुहोस् त? कुन ब्याङ्कबाट अथवा लघुवित्त सहकारीबाट केबाट पीडित हुनुहुन्छ?
हाम्रो त समस्या यो छ कि त्यो साउको पनि समस्या छ, ब्याङ्कको पनि समस्या छ, होइन?
मिटर ब्याजको के?
हजुर।
ठ्याक्कै पहिला मिटर ब्याजको भन्नुहोस्, समस्या के हो तपाईँको?
त्यो मिटर ब्याजको साउलाई त मैले एकचोटि 8 कट्ठा जमिन दिइसकेछ, फेरि 1 कट्ठा जमिन फेरि दिइसकेछ, 9 कट्ठा जमिन दिइसकेछ।
जम्मा 9 कट्ठा भयो।
तर अहिलेसम्म हाम्रो कपाली तमसु त्यो च्यातेको छैन, अहिलेसम्म राखिरहेछ, फेरि पैसा मागिरहेछ त्यो क्यारो पैसा।
कति सालमा तपाईँले राख्नु भएको साउलाई?
हजुर।
कति सालमा राख्नु भएको?
मोटामोटी राख्नु न 10-11 साल भइसकेछ।
10-11 साल भयो। तपाईँले जम्मा 9 कट्ठा जग्गा दिइसक्नुभयो।
हजुर हजुर हजुर। 8 साल जति, 8-9 साल भइसक्यो जग्गाको।
कति पैसा लिनुभयो त?
त्यसको पैसा लिएको थियो 1 लाख रुपियाँ लिएको थियो।
1 लाखमा 9 कट्ठा जग्गा दिनुभयो?
हजुर हजुर।
कपाली तमसुक च्यातेको छैन, तपाईँले पैसा फिर्ता दिइसक्नुभयो।
छैन हजुर, छैन। पैसा पनि दिएछ, त्यो जग्गा पनि दिएछ, तर अहिलेसम्म कपाली तमसु हामीलाई आपस गरेको छैन।
त्यो तमसुकमा कतिको कागज गर्नुभएको छ?
त्यो बेला हाम्रो बुवा थियो है, त्यो बुवाले पैसा उठाएको थियो, तर बुवाले त बितिसकेछ।
ए बुवा बित्नुभयो?
हजुर।
ओहो।
अब त्यो समस्या हाम्रो मान्छे त्यो हाम्रो माथि आइसकेछ।
अब तपाईँले 1 लाख रुपियाँ पैसा लिएको 9 कट्ठा जग्गा तपाईँले दिनुभयो जम्मा जम्मी।
हजुर हजुर
1 लाख रुपियाँ तपाईँले ऋण लिनुभयो।
हजुर हजुर।
अब त्यो तिरी पनि सक्नुभयो, कागज चाहिँ बुवाले गर्नुभएको, फिर्ता दिएको छैन साहुले।
तिरी पनि सकेछ। हजुर हजुर। छैन छैन।
अहिले कति माग्छ, के भन्छ त?
अहिले भन्छ कि मलाई पनि अहिले पनि 4-5 लाख रुपियाँ छ, त्यो पैसा आपस गर्नु, आफ्नो कागज लिएर जानु, साउले भनिरहेछ।
साहुले त्यसो भन्छ। साहुको नाम चाहिँ के?
हजुर। त्यो जगदेव साहु।
जगदेव साहु। नाम थर उसको साहु हो? जगदेव के?
जगदेव त्यो सुँडी भन्छ त्यहाँ जातिको, जगदेव साहु।
जगदेव सोडी। ठ्याक्कै ठाउँको नाउँ भन्नु त के अरे?
जनकपुर। हजुर।
जनकपुर कति नम्बर कहाँनिर?
त्यो कति नम्बर, त्यसको वार्ड नम्बर कति होला, त्यो वार्ड नम्बर त थाहा छैन, तर घरलाई मलाई थाहा छ। हजुर।
भनेपछि जनकपुरको यो समस्या त त्यस पछाडि यो समस्या आयो, तपाईँले अहिले त्यो पैसा तिर्नु नसक्ने अवस्था हो कि अथवा किन तिर्ने, मेरो जग्गा त फिर्ता गर्नु पर्यो, मैले तिर्ने तिरिसकेको भन्ने तपाईँको कुरा?
मैले त्यसको कतिचोटि भनेको थिएँ कि अब साउलाई मैले भनेको कि अब हामीले तिर्नु सक्दैन, तपाईँको जमिन पनि दिइसकेछ होइन, तर अब हाम्रो पैसा छैन हामीसित, पैसा हामीले तिर्नु सक्दैन। तर साउले भनेको जहाँबाट कमाएर लाउनु, नलायो भने हामीले तर ठिक मान्दै मान्दैन, तपाईँलाई जेल पठाउनु के गर्ने त्यो हाम्रो जिम्मेवारी हो, तपाईँले पैसा।
ए मुद्दा हालिदिन्छु पनि भन्छ?
हजुर हजुर। मुद्दा पनि हाल्ने। कति अपराधी कतिचोटि त भनेको थियो ताला लगाइदिने, पुलिस ल्याएर तल्चा लगाइदिने घरमा, साउले त्यस्तो धम्की दिएछ।
घर धम्की दिन्छ, गाली गलौज गर्छन्।
हजुर। गाली गलौज पनि गर्छ, त्यो धम्की पनि दिन्छ। एउटा साउले गाउँको साउ छ एउटा, तर त्यसको पैसा कति लिएको थियो म 1 लाख रुपियाँ।
अर्को साहु त्यो चाहिँ के हो, उसको नाम के?
अर्को साउ विनोद यादव।
विनोद यादव।
हजुर।
उसबाट चाहिँ कति लिनु भएको थियो अर्को साहुबाट चाहिँ?
1 लाख। हजुर।
1 लाख लिनु भएको।
1 लाख लिएछ, तर 8 दूर घरारी दियो, घरेरी जग्गा 50,000 रुपियाँ दिइसकेछ, तर अहिलेसम्म हाम्रो कपाली तमसु चातेको छैन, दिएको छैन।
फिर्ता दिँदैन। अनि यति धेरै समस्या सहेर किन बस्नु भएको त तपाईँहरू?
अब के गर्ने, सरकारले पनि केही उचासो लिँदैन जनतालाई,
सरकारलाई त के थाहा तपाईँले ऋण कोषबाट चलाउनु भएको छ भन्ने कुरो।
होइन?
तपाईँको स्थानीय सरकारमा जानु भएन, नगरपालिकामा जानु पर्छ, त्यहाँनिर न्यायिक समिति हुन्छ, त्यसमा मिटिङ बस्नु भएन?
अब हाम्रो अब त्यो बेला हामीलाई थाहा भएन नगरपालिकाको कानुनी कसरी छ, के छ छैन, हामीलाई थाहै भएन। त्यही लिएर हामीले गाउँमा बसिरहेछ होइन। अब जैचोटि साउले आउँछ, साउलाई जवाब दिएर हामीले पठाउँछ।
साहुले चाहिँ के भन्छन्? आएर धम्क्याउँछ, कुट्छ, पिट्ने काम पनि गर्छ?
त्यो के भनेछ अहिलेको साउ जो मैले भनेको थियो नि कि 8 दुर्घरा दिइसकेछ, त्यसले भनेको त मैले पैसा दिनु, यो पैसा तपाईँले दिनुपर्छ। हामीले कतिचोटि भनिसकेछ कि अब म तिर्नु सक्दैन, तपाईँले 8 धुर घरारी दिइसकेछ, 50,000 रुपियाँ दिइसकेछ, तर अब हामीले दिनु सक्दैन। अब
अब त्यो अनि तपाईँले 1 लाख रुपियाँ लिएको 50,000 दिनुभयो, अनि बाँकी 50,000 त दिनु पर्यो नि, कि त तपाईँले जग्गा पनि छोडिदिएको?
जग्गा दिइसकेछ।
ए 50,000को चाहिँ जग्गै दिएको तपाईँले 8 धुर।
हेर्नु न, पहिला 50,000 रुपियाँ दिएछ, फेरि ब्याज त्यो बढ्दै के बढ्दै बढ्दै के बढ्दै त फेरि 8 धुर घरारी दिइसकेछ।
त्यही ऋणमा सधाइदिएको, सधाइदिनु भयो।
त्यही ऋणमा। हजुर हजुर हजुर।
अब तपाईँले ऋण अब मलाई तिर्नु छैन भन्ने तपाईँ क्लिन
हेर्नु, अब त्यो फेरि पछि त्यो मान्छे नमाने भने साउले होइन अझै तिर्नुपर्छ।
कति छ अरे त अब चाहिँ?
अब 50,000 रुपियाँको फेरि 2-3 साल भइसकेछ होइन, अब त्यसको ब्याज उल्टाएर हजुर त्यसको पनि तिर्नुपर्छ भन्छ।
बढेर तिर्नुपर्ने। ओहो, तपाईँको दुईवटा रहेछ मिटर ब्याजी साहु, एउटा विनोद, एउटा जगदेश कि जगदेव यादव साहु, दुईजनाले तपाईँलाई चाहिँ अहिले एकदमै मिटर ब्याजले पनि टर्चर गरेको छ।
जगदेव यादव। हजुर, जगदेव साहु। हजुर हजुर। अरू साउ त अरू छ होइन, तर त्यो मान्छेहरू त्यति तङ गर्दैन, त्यो भन्छ मिलनसारमा आउनु, जति तपाईँले दियो भने हामीले।
तपाईँले ऋण चलाएर के गर्नुभयो त?
हजुर।
ऋण चाहिँ के गर्नुभयो चलाएर ल्याएर?
अब ऋण चलाएर त्यो आफ्नो छोरालाई कनि एउटा मुर्गा फारम, हाँस फारम।
व्यापार व्यवसाय गर्नुभयो, तर त्यो सप्रेन, डुब्यो।
हजुर हजुर, त्यही खोलेको। हजुर हजुर
अब भनेपछि अब मिटर ब्याज साहुले एकातिर तनाव दिएको छ।
हजुर।
अब तपाईँ एकपटक पुलिस प्रशासनमा जानुभयो कि जानु भएन भन्नु त?
मैले अहिलेसम्म जानु भएन, छैन।
जानु भएको छैन।
हजुर, मात्रै
नगरपालिका पनि जानु भएको छैन। एकपटक नगरपालिकामा पनि तपाईँले त्यो न्यायिक समितिमा निवेदन दिएर त्यहाँ पनि बस्ने वातावरण मिलाउनुहोस्। आज तपाईँ चाहिँ यो नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको अभियानमा आउनुभयो, किन आउनु भएको यहाँ चाहिँ?
अब हेर्नु, मान्छे कति भनेको थियो कि मिटर ब्याज मिटर ब्याज भनेको छैन। हामीहरू आज 2 सालदेखि 1.5 सालदेखि त्यसैमा लागिरहेछ, तर अहिलेसम्म त्यहाँको कार्यकर्ताहरू एउटा पनि काम गरेको छैन।
ए मिटर ब्याजको सङ्घर्ष समितिले काम गरेन, तपाईँको समस्या समाधान गरिदिँदैन, मिटिङ बसाइदिएन।
हजुर हजुर, काम गरेको छैन, अहिलेसम्म केही गरेको छैन। मिटिङ बसायो भने के गर्ने, मान्छेलाई केही हेल्पै गर्दैन त्यो।
भनेपछि अभियानका नाममा पनि तपाईँलाई लुटिरहेछन् मान्छेले।
अब हेर्नु न, कहिले भन्छ तपाईँले 400 दिनु, कहिले भन्छ 200 दिनु, कहिले भन्छ 1000 दिनु, कहिले भन्छ यस्तो गर्नु होइन। त मान्छे त पैसा दिइरहेछ। अब त्यो ठुलो ठुलो एउटा भन्छ कि यो ठुलो नेता भइसकेछ, त्यसलाई पनि यति दिनु रे, त्यो पनि काम गर्छ
तिनीहरूले पनि सहयोग गरेन।
के?
नभएपछि अहिले तपाईँ दुर्गा प्रसाईको अभियानमा फेरि आउनु भएको छ खोज्दै।
हजुर हजुर, मैले सुनेको थियो, मैले हेरेको थियो टिभीमा, त्यही लिएर हामीले भनेको एकचोटि अब यो दुर्गा प्रसाईको त्यो साथमा हामीलाई जानु पर्यो, त्यही लिएर एउटा सहयोगी नेताले गर्छ कि के गर्छ अहिले त थाहा छैन।
त्यो सोचेर तपाईँले आज आउनु भएको छ, ठिक छ।
हजुर हजुर हजुर
अब तपाईँको मिटर ब्याजको साउको कुरा त भइहाले, ब्याङ्क चाहिँ कुन ब्याङ्कको पीडित हो तपाईँ?
हजुर। ब्याङ्क हाम्रो 8-10 को ब्याङ्क छ।
8-10वटा ब्याङ्कबाट ऋण लिनु भएको छ।
हजुर हजुर। अब के थियो त्यो बेला
नाम भन्नु त ठ्याक्कै नाम याद छ सबैको?
पेपर छ यहाँ, मैले पेपर लगाइसकेँ, तर अनपढ मान्छे हो, तर पढेको छैन, मलाई याद त्यति छैन।
नाम चाहिँ थाहा छ कि छैन?
हाम्रो छोराले कारोबार गरेछ, हामीले त एउटा बसिरहेछ त्यो घरमा, त्यही कारोबार त्यही मान्छे गर्ने,
ब्याङ्कको नामहरू केही थाहा छैन?
सबैको पेपर छ।
कागज छ, कागज बोकेर आउनु भएको छ।
हजुर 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 हजुर, कागज छ।
ओहो, लु ठिक छ, देखाउनु त तपाईँ कागज।
नेपाल ग्रामीण विकास ब्याङ्क।
यो पनि हेर्नु,
नेपाल ग्रामीण विकास ब्याङ्कबाट। अनि लघुवित्त पनि हो कि क्या हो? लघुवित्तहरू पनि होला तपाईँको है।
डिप्रोस लघुवित्त।
तपाईँ पढ्नु जान्नुहुन्न?
अनपढ मान्छे। हजुर, त्यो बेला हामीले पढ्नु सक्दैन, गाई गोरु चराएको मान्छे हो।
ठिक छ, नेपाल ग्रामीण विकास ब्याङ्कबाट लिनु भएको छ तपाईँले है। अनि यहाँ धेरै अब स्टेट ब्याङ्कको स्टेटमेन्टहरू पनि यहाँनिर रहेछ, यो पक्रिनु एकचोटि तपाईँले है।
हजुर
अब यो अरू अरू भनेको चाहिँ डिप्रोस भन्ने लघुवित्तबाट पनि लिनुभएको रहेछ।
डिप्रोस, यो दुइटै डिप्रोस हो।
हजुर
कति कति लिनुभएको थियो यिनीहरूबाट?
हजुर।
कति कति लिनुभएको थियो पैसा?
कसैमा पैसा छ 1 लाख छ, कसैमा 1.5 लाख छ, कतिमा 50,000 पनि छ, त्यस्तै छ।
हो, ए ल ल, डिप्रोसकै रहेछ तपाईँको, लघुवित्तको ब्याङ्क लघुवित्त रहेछ तपाईँको होइन?
हजुर।
अब के त यहाँनिर चाहिँ यो चाहिँ तपाईँले तिर्नु बाँकी भएका ऋणहरू होला।
बाँकी अब हेर्नु, एउटा ब्याज जोड्दाखेरि अब त्यो ब्याज कति जोडेको थियो, कति 18% 25% ब्याज जोड्छ त्यो ब्याङ्कले होइन। अब त्यस्तो यो के भन्छ 10% जोड्यो भने, अब त्यस्तो जोड्यो भने त त्यही माथि त्यसको माथि पैसा झर्छ त्यो।
ठिक छ, यो ब्याङ्क र लघुवित्तको तपाईँले तिर्नु बाँकी पैसा हो नि।
हजुर हजुर।
अब तिर्नु नसकेर हो कि अब तिर्छु तर कम्ती ब्याज हुनु पर्यो भन्ने हो?
अब तिर्नु सक्दैन हामीले, किन अब हामीसित पैसा छैन, केही रोजगार पनि छैन, कहाँबाट हामीले पैसा? साउको साउ त तिरिसकेछ, तर अब यो ब्याजको ब्याज बाँकी छ, ब्याज तिर्नु सकेन अहिलेसम्म।
भनेपछि अब यो दुर्गा प्रसाईको अभियानले चाहिँ मिना गरिदिन्छ, त्यही भएर दुर्गा प्रसाईको पछि लागौँ भनेर हो क्या हो तपाईँ लागेको?
यस्तै हुन्छ। अब हेर्नु, अब त्यो अब को नेता कस्तो छ के छ होइन। अब यसको त हामीले त त्यो टिभीमा मोबाइलमा पनि हेरिरहेछ हामीलाई।
तर तपाईँले अभियानबाट चाहेको चाहिँ अब अभियानले गएर एकचोटि हिसाब किताब गरिदिएर मेरो तिर्नु कति छ, कति तिरिसकेँ, सबै कुरो हेरिदिएर मलाई चाहिँ हिसाब बुझाइदियोस् भन्ने तपाईँको माग हो?
हजुर, हाम्रो माग कति छ, मैले के सोधेको तपाईँसित कि हामी हेर्नु न, खाएको पैसा कति ब्याङ्कको त ब्याजको ब्याज पनि तिरिसकेछ, तर त्यो पनि भन्छ कि होइन यति पैसा हाम्रो छँदैछ, हामी अनपढ मान्छे, कागज पनि हेर्नु सक्दैन, हो कि होइन भनौँ न।
खाएको ऋण त तिर्नुपर्छ नि त। हो हो हो।
अब छोराले कारोबार गरेर त्यो भनेको थियो कि यति पैसा लिएछ यति पैसा लिएछ, मलाई त्यति याद पनि हुँदैन। अब पढेको मान्छे हुन्छ त्यो पेपरमा पढेर तपाईँ हेर्नु कति कति छ।
ठिक छ, यो समस्या तपाईँको अब दुर्गा प्रसाईको अभियानमा तपाईँ आउनु भएको छ, अब एकातिर मिटर ब्याजले तपाईँलाई सताएको छ भनेपछि बाँच्नु नसक्ने अवस्थामा तपाईँलाई पुर्याए।
हजुर हजुर,
अब दुर्गा प्रसाईको अभियानले मलाई केही सहयोग गरोस् अथवा त्यो लघुवित्तमा गएर चाहिँ हिसाब किताब बुझाइदिएर मलाई सहज रूपमा तिर्ने वातावरण बनाइदियोस्, लघुवित्तले टर्चर नगरोस् भन्ने होला। आएर तपाईँलाई के के भन्छन् लघुवित्त ब्याङ्कको मान्छेहरू आएर चाहिँ के भन्छन् घरमा?
ब्याङ्कको मान्छे भन्छ तपाईँले पैसा नदियो भने हामीलाई त्यो आइमाईलाई पनि धम्की दिन्छ, घर त्यो के भन्छ घरमा तल्चा लगाइदिने रे, त्यो के भन्छ एउटा कालो सूचीमा त्यो नाम राखिदिने, कहीँ पनि पैसा यसलाई नेपालमा पनि पैसा पाउँदैन यिनीहरूले, त्यस्तो त्यस्तो कुरा भनिरहेछ, त्यो धम्की पनि त्यस्तै दिन्छ।
के भन्छ, के हो ठ्याक्कै भन्नु त, के के भन्छन्? कालो सूचीमा राखिदिन्छु भन्छ।
त्यो त्यही लिएर हामीले भनेको त अब हामी त अनपढ मान्छे हो, पढेको मान्छे भयो भने त मान्छेलाई त दिमाग हुन्छ, तर हामीले अनपढ मान्छे, अब कागजमा के छ के कहाँ छ हामीलाई सोध्दै सोध्दै यहाँ के भन्छ बर्दिवासमा आएछ, अफिस पनि भेटाएको थिएन मलाई, फेरि अरू मान्छेलाई सोधेर फेरि अफिसमा आयो।
ए अफिसमा तपाईँ आउनुभयो।
हजुर हजुर
अब दुर्गा प्रसाईको अभियानमा आएर चाहिँ आफ्नो दुःख बिसाउन आउनु भएको छ।
हजुर। अब सरलाई कसरी हामीलाई त्यो गरिबलाई कसरी हेर्ने नहेर्ने त्यसको जिम्मेवारी हो
खाएको ऋण तिर्दिनँ भन्ने होइन, तर तिर्छु, तर मिलाइदिनु पर्यो वातावरण कि कस्तो?
होइन। यस्तो गर्नु न, हामीले धेरै तिरिसकेछ।
तिरेको हिसाब पनि दिनु पर्यो नि त, त्यो तपाईँको भनाइ।
हजुर हजुर, दिन्छु नि म।
ए ठिक छ, त उता ब्याङ्कले पनि तपाईँले तिरिसकेको हिसाब देखाउनु पर्यो तपाईँलाई, ब्याज धेरै धेरै ब्याज खप्ट्याएर खप्ट्याएर नलिनु पर्यो भन्ने तपाईँको कुरा चाहिँ ठिक छ।
हजुर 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 हजुर, हो, हजुर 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 हजुर
तपाईँको समस्या हामीले राखेका छौँ है।
हजुर हजुर।
अब यहाँनिर तपाईँले भन्नुपर्ने केही छ कि यो अब कतिलाई त अब के भन्छ अरे भने लघुवित्तले मिटर ब्याज ल्याएर चाहिँ होइन त मरेर मर, त्यस पछाडि तेरो अब ऋण मिना हुन्छ अथवा तैँले तिर्नु के अरे भागे तँलाई घरदेखि निकालिदिन्छु, त भागेर इन्डिया जान्छस् कि किडनी बेचेर तिर्छस् कि के तिर्छस्, पैसा तिर भन्छ अरे, तपाईँलाई त्यसो भन्छ?
अहिलेसम्म त त्यस्तो मलाई भनेको त छैन त्यो मान्छेले होइन।
अँ
मात्रै एउटा यो भन्छ कि घरमा तल्चा लगाइदिने, त्यो कालो सूचीमा नाम हालिदिने, तपाईँको कहीँ पनि गाउँमा पनि पैसा त्यो साउले दिँदैन, बाहिर पनि पैसा दिँदैन, त्यस्तो त्यस्तो त्यो धम्की।
घरमा तालचा लाएर खेदाइदिने चाहिँ भन्छ।
हजुर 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 हजुर।
कतिजना परिवार तपाईँको
हाम्रो 10-12 जनाको परिवार छ, 12 जनाको 3टा छोरा छ, त्यो 3टा हाम्रो त्यो
हो? तिनवटा छोरा छोरी कतिजना?
छोरी एउटा छ, तर बिहे भइसकेछ त्यसको,
सबै परिवार मिलेर चाहिँ कति, 12-13 जना तपाईँहरू?
12-13 जना। हजुर
13 जनाले तिर्नु सक्ने अवस्था छैन अहिले।
छैन हजुर।